वा मेरो नाम चाहिँ प्रतिमा चामलिङ राई हो, घर उदयपुर बेलटार। अनि यो चाहिँ मैले लगाएको चाहिँ हाम्रो किराँती पहिचानको हाम्रो सबै संस्कार संस्कृतिले मान्ने गरेको हाम्रो चाहिँ गहना हो। यसलाई कण्ठमाला भनिन्छ अनि यसलाई कम्पनी हारी भनिन्छ। यो चाहिँ छड्केर अघि पनि लगाइन्छ। यो 8 आनाको पैसा हो। अनि यो चाहिँ एक रुपियाँ मानिन्छ, तर अहिले चाहिँ यसको भ्यालु छैन, त्यही पनि पुरानो पैसा हो यो हाम्रो लागि चाहिँ। 8 आना र 1 रुपियाँ पैसा हो यो चाहिँ हाम्रो माला लगाउनु कुरा। अनि यो कानमा हाम्रो लाउने इयरलिङ हो। अनि यो भयो हाम्रो शिरफुल, शिरबन्दी भयो। यो मुगाको माला यो हामीले ताबिजमा पनि लगाएर चाहिँ हामीले प्रस्तुत होइन्छ हाम्रो हरेक कुराहरूमा। अनि जन्तर भनिन्छ यसलाई, स्पेसली चाहिँ जन्तर। यो चाहिँ हाम्रो बुलाकी भइहाल्यो, विशेष गरी ढुङ्ग्री भयो। ढुङ्ग्री बुलाकी चाहिँ हामीले लगाउनु पर्ने चिजै हो, हाम्रो पहिचानको कुरा। अनि यो चाहिँ हाम्रो चाहिँ यो झुम्का हो। अनि यो चाहिँ हाम्रो चाहिँ परालले बुनेको हो, यसलाई चाहिँ हाम्रो झुम्कै भनिन्छ जुन चाहिँ। अनि यो चाहिँ हाम्रो बिनायो हो, जुन किराँती पहिचानमा लगाइने गर्छ। यो चाहिँ हाम्रो मालिङ्गो बाँसले बनाएको हुन्छ, जुन चाहिँ विशेष गरी पहाडी मुलुकमा पाइने बाँसले बनाइने चिज हो। अनि प्लस अब मुर्चुङ्गा पनि छ हाम्रो साथमा, तर अहिले चाहिँ छैन। त्यो चाहिँ हाम्रो पहिचानमा पर्ने चिज नै हो, सदाबा लगाइन्छ। अनि यसलाई चाहिँ हामीले खुरुमी भनिन्छ, जुन चाहिँ हाम्रो किराँती महिलाले आफ्नो सुरक्षाको लागि पनि बोकिने चिज हो। अनि यसले हामीलाई हाम्रो हरपल साथमा राखिने चिज हो। यो हामीलाई प्रोटेक्सन दिन्छ यसले चाहिँ। लुगा चाहिँ यो चाहिँ हाम्रो किराँती पहिचान हो, हाम्रो कल्चरल ड्रेस हो। यो चाहिँ हाम्रो छिटको गुन्यु हो। अनि यसलाई चाहिँ हाम्रो सेतो पटुकी मानिन्छ। अनि मखमलको चोली लगाइन्छ। त्यही हो। Thank you.